फोनै उठान्न, फोनै उठाएको छैन, रिप्लाई नै दिए।
ก็ตอนเธอถามว่า
Alright guys, welcome back to my channel. I hope सबैजना राम्रो हुनुहुन्छ होला। म पनि राम्रै छु गाइजहरू। र सबैजनालाई स्वागत छ उस मोटु ब्लगमा। र अहिले चाहिँ म यतातिर छु कि यतातिर बसिरहेको छु। आज काम छैन, यही बेडलाइनमा मात्रै गर्ने कुरो भएको छ हाम्रो चाहिँ। उसको प्रवीण भन्ने कन्ज्याङको र मेरो चाहिँ अहिले चाहिँ अब 10 बजिसक्यो, मैले बिहान ब्लग स्टार्ट गरेन। आज ढिलो उठ्यो भन्दा नि अब टाइम थियो, अब बिहानै आज त बिहानै खाना खाएको थिएँ, त्यही भएर चाहिँ उ भयो। ठिकै छ गाइजहरू, अब केही भएन। अब आज भोलिदेखि बिदा छ, फेरि भोलिबाट बिदा छ फेरि गाइजहरू। माइक धेरै तल भइसक्यो, भोलिबाट बिदा छ होइन। अनि त्यही भएर अब म चाहिँ अब अमिरो आएको छैन आज, अब सबै काम सकिएको छ। त्यही अब स्पोइलरमा काम गर्ने जाने विचार भएको थियो 12 बजीदेखि होइन। अब स्पोइलरमा फेरि के भयो भनेपछि तपाईँको काम पलिबक्स छैन, पलिबक्स छैन भन्दा नि मालै छैन, अब अर्को माल चेन्ज गर्नुपर्छ, मोल चेन्ज गर्नुपर्छ, त्यही भएर अलिक गाह्रो पर्छ। ठिकै छ, पछितिर बोल्दा बोल्दा सी you guys. गाइजहरू कस्तो छ तपाईँहरूलाई? म चाहिँ यहाँ बसिरहेको छु। अहिले चाहिँ गेम खेलिसकेँ र अहिले बजेको छ 12 बजिसकेको छ। केटाहरू चाहिँ उहाँ तास खेलिरहेका छन् उहाँ चाहिँ केटाहरूले चाहिँ। मेरो भिडियो पनि भ्युज आउने भएन गाइजहरू, मलाई टेन्सन लागिरहेको छ, किन होला किन मलाई यस्तो टेन्सन। अड्डे हो मोबाइल पनि कस्तो किन सर्किरहेको छ मोबाइल, यसमा अड्डाउन खोजिरहेको छु, अड्डिँदै अड्डिरहेको छैन। नखसेस् कृपया, भिडियोमा भ्युज आइरहेको छैन, के गरेर कसरी गरेर बनाउने भनेर। भोलि ट्याटु हान्न जाने भनेर भनेको थिएँ, अब प्रवीणले फोनै उठान्न, फोनै उठाएको छैन, रिप्लाई नै दिइरहेको छैन भनेर भन्छ उताबाट चाहिँ। फेरि अब के हो कस्तो हो मैले त बुझिरहेको छैन गाइजहरू होइन। ठिकै छ, अब जे भयो भने जस्तो भयो भने अब एक हप्ता के गेम नखेल्दा पनि माटो हातै लाग्दैन नि यार गाइजहरू, दिमाग खराब भयो। भोलिबाट रेगुलर खेल्नु होला। अब भिडियो इन्ड गरेर गएर अब फिल्म हेर्नु पर्ला, अनि फिल्म हेरेर अनि सुत्नु पर्ला। अनि अब भोलि चाहिँ कपडा सपडा भिजाउने, अब त्यो पनि एकचोटि भोलि प्रवीणलाई मेसेज गर्नु पर्ला र के भन्छ अनुसार त्यही अनुसार गर्नु पर्ला। अब ठिकै छ, अब भएन छ भने अब एकचोटि एक न एक दिन त भइजाला कलर गर्ने। मलाई कलर छिटो गरेपछि राम्रो हुन्थ्यो भन्ने भएको छ मलाई चाहिँ, किनभने अब मेरो अब अलिकति ऋण छ, ऋण लागेको छ, फेरि ऋण लागेको छ, त्यही भएर अनुसार पैसा जम्मा गर्नुपर्छ। अब बारम्बार अब त्यो ट्याटुको पछि अनुसार याउ याउ हुन्छ, अब चाहिए बेला बेला फेरि ट्याटु हान्न गएपछि अनि माटो अलि झ्याउ हुन्छ नि, त्यही भएर चाहिँ मैले सोचेको त्यस्तो हो। तर ट्याटु अलि के भन्ने अरू गाइजहरू, पैसा त दह्रो सकिएको छ। के गर्ने, यस्तै छ जिन्दगी हेर्नुहोस्, डामाडोल। ए, म त यहाँ सोचिरहेछु, दिमागमा सोचिरहेछु कि। अनि र गाइजहरू खुसीको खबर भन्ने कि यो दुःखीको खबर भन्ने हो, 4 दिन बिदा छ हाम्रो चाहिँ। 4 दिन बिदाको बेलामा पनि अब यस्तो के हो भनेपछि अब तपाईँको अब 4 दिन बिदामा ओटी भन्ने कुरो सबै मऱ्यो क्या। आजको ओटी मऱ्यो, यो भोलिको ओटी मर्छ, अब पर्सि शनिबार त दिँदैन, अनि सोमबारको ओटी मऱ्यो, अनि त्यो हप्ता अर्को हप्ता पुरै ओटी नै छैन कि, किनभने लोकलहरूको बिदा छ होइन, बिदा भएर त्यही भएर अनुसार उ भइरहेछ। लोकलहरू आउँछन् बिहिबार, बिहिबार आयो भने चाहिँ मैले भनेको अनुसार बिहिबार शुक्रबार शनिबार बेडलाइन चलाऊँ भनेर भने अमिरलाई मानेन। अनुसार के भन्ने अब मान्दैन, अब सुपरभाइजरले मान्दैन त अब मैले जबरजस्ती गरेर त हुन्न, हो किन भन्नुहोस् अब।
त्यही भएर चाहिँ मैले भने अब चाहिँ हुन्न भनेर भने, अब ठिकै छ हुन्न भने छाड्दै भनेर हुन्छ माया नि। यो महिना पैसा चाहिएको थियो गाइजहरू, झन् माया जहिले पैसा चाहियो भने यस्तै भए हुन्छ। ओटी मेरो चाहिँ के भएर माटो। अब काले पनि अब फेरि अर्को हप्ता फेरि ऊ चाइना जान लाग्छ। अब ओटी दिने मान्छे त्यहाँ जान लाग्छ। अब ओटी अब त्यो अर्को हप्ता कोही छँदै छैन कि, जताबाट पनि रुकावटको रुकावट रुकावटको रुकावट भइरहेछ। त्यो सापले टोकेको क्या माठास्ने यहाँ चिलायो त, डर त भयो त। अब के गर्ने, मोबाइल कहाँ छ, मोबाइलको यहाँ यत्रो लाइट छ त्यहाँ अलिकति हलचल भयो भने फेरि माटो यहाँ अलि ऊ हुनेवाला छ। यो फेरि भस्मै फोकसवाला छ क्या। कसम यो बढी व्हाइट कलर भएर गाइजहरू होइन, खुट्टामा देखिन्न कि। के भएर चाहिँ अलिकति त्यो खरोच भएर चाहिँ क्या तिनी आउँछ केले कोतर्थ्यो पो। र अब जाने अब सुत्न जानुपर्ने अवस्था आउन लागेको छ गाइजहरू। अब त्यही हो, अब के भन्ने र अब अब जस तपाईँको 1 तारिकसम्म अब त्यो काम भन्ने कुरो त्यस्तै हो। अब नाइट सिफ्ट चल्यो भने मलाई जहाँसम्म लाग्छ अब अर्को हप्ता चल्छ, अर्को हप्ता नै अर्को महिना चल्छ अब होइन। म के हो यो जनवरी फेब्रुअरी मार्च अप्रेलमा चल्छ, अप्रेलमा चल्छ, अप्रेल जनवरी फेब्रुअरी मार्च अप्रेल जुन जुलाई, अप्रेलमा चल्छ, जुन जुलाई, जुलाईमा फेरि हामी मेडिकल गर्न जाने। अब दुई महिना छ मेडिकल गर्न जाने हामी चाहिँ, अनि 2 वर्ष पुग्छ। आइहाल्छ बिस्तारै बिस्तारै, 3 वर्ष पनि कटिहाल्छ, 4 वर्ष पनि कटिहाल्छ। घर कहिले जाने त्यो थाहा छैन त्यसरी होइन। तर अब कट्न पऱ्यो कटिहाल्छ भन्छु तर अब कति टाइम लाग्छ त्यो थाहा भएन मलाई चाहिँ गाइजहरू। अब हेरौँ अब के हुन्छ। झिलमिल झिल्ला कति रुपियाँ मिल्ला, I am a disco dancer, जिन्दगी मेरा गाने। यहाँको पुलिसको यस्तै हुन्छ क्या, यस्तै हुन्छ होइन। अरू के भन्नु छ र गाइजहरू, यस्तै छ जिन्दगीमा डामाडोल। ठिकै छ, आजको लागि यति नै गरौँ। हामी चाहिँ अब बिदा, म बिदाबारी लिन चाहन्छु तपाईँहरूसित र गएर फिल्म हेर्नु छ मलाई। फिल्म हेर्न पनि दिनुहोस् तपाईँहरूले। र भोलि चाहिँ मैले टिकटक बनाउँछु है। Thank you for watching my video. Video पसन्द आयो त भ्युज त आइजाऊ, लाइक गर्न, च्यानल नयाँ हुन्छ सब्सक्राइब गर्न। बाई, टेक केयर, जय नेपाल।